कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। ओली दक्षिणपन्थी बाटोमा लागेपछि नयाँ पार्टी गठन गर्न बाध्य भएको नेपालको प्रश्नोक्ति, तेस्रो धारका नेताप्रति आक्रोश व्यक्त।
जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौँ त्यो हाम्रो बाध्यता हुन पुग्यो।
निर्वाचन आयोग र सभामुख विरुद्ध अदालत जाने एमालेको निर्णय, 10 बुँदे सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाइयो। वीरगञ्जस्थित निर्माणाधीन सर्वोत्तम स्टिल उद्योगमा विस्फोट, 15 जना घाइते, 5 जनाको अवस्था गम्भीर। दार्चुला तुइन घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्न संसदीय समितिको निर्देशन, धामीको परिवारलाई 10 लाख दिने सरकारको निर्णय।
कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानूनी दायरामा ल्याउने।
गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% भन्दा माथि हुने राष्ट्र ब्याङ्कको अनुमान, व्यापार घाटामा भने तीव्र रूपले वृद्धि। कोरोना महामारीमा शैक्षिक परामर्शदाताहरूको बदमासी, विदेश पठाउन सकिने भन्दै शुल्क असुल्दा 20,000 भन्दा बढी विद्यार्थी अलपत्र।
ती स्टुडेन्ट भनेको चाहिँ विगत 1.5 वर्षदेखि जान पाइरहेका छन्।
र काबुल विमानस्थलमा सुरक्षा खतरा बढेको अमेरिका र बेलायतको निष्कर्ष, विमानस्थल छाड्न आफ्ना नागरिकलाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा एकीकृत समाजवादीको पत्रकार सम्मेलन सम्बन्धी प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली दक्षिणपन्थी भासमा भासिएकाले नयाँ पार्टी खोल्नु परेको प्रष्टीकरण दिएका छन्। आफूहरूको पार्टी छिट्टै सरकारमा सहभागी हुने बताएका अध्यक्ष नेपालले देशभरका एमाले नेता कार्यकर्तालाई आफ्नो पार्टीमा समाहित हुन अपिल समेत गरेका छन्।
नयाँ पार्टी दर्ता गरेपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओलीले मार्क्सवादी मूल्य मान्यतालाई तिलाञ्जली दिएको तथा पार्टीका क्रान्तिकारीहरूलाई निष्कासन गरेपछि बाध्यतावश नयाँ पार्टी गठन गरेको बताए।
यो पार्टीको सन्दर्भमा डाक्टर वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। ती पुराना सबै योद्धाहरू उहाँहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै अभिवादन गर्दै यो भन्न चाहन्छु कि हामी जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौँ त्यो हाम्रो बाध्यता हो।
आफ्नो पार्टीमा देशभरका क्रान्तिकारी नेता कार्यकर्ता रहेको भन्दै ओलीबाट पीडित भएकाहरू आउने क्रम जारी रहेको बताए। उनले देशभरका नेता कार्यकर्तालाई एमाले छाडेर आउन समेत अपील गरे।
नेपालको इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई दुई पटक प्रतिसभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
आफ्नो साथ छोडेका नेताहरू प्रति लक्षित गर्दै अध्यक्ष नेपालले लामो यात्रामा जाँदा कोही बीचमै थाकेर छुट्ने टिप्पणी गरे। उनले हिम्मत नभएकाहरू थन्किएर बस्दा पनि क्रान्तिकारी चेत भएकाहरूले आन्दोलनलाई नयाँ ढङ्गले उठाउने बताएका छन्।
विद्रोहको त्यो बिगुल फुक्ने सन्दर्भ बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो, तर हामी सबैलाई थाहा छ लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ।
नेपालले आफ्नो साथ छोड्नेहरूले पहिला चाँडै नयाँ पार्टी दर्ता गर्न आग्रह गर्दै निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गरेको पनि खुलासा गरे।
अहिले हामीलाई साथ छोडेका कमरेडहरू आफै अगाडि सरेर अनेकौं पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर त्यो पार्टी अहिले पनि जिउँदैछ।
उनले हजारौं कार्यकर्ता र जनप्रतिनिधिको सुरक्षा सुनिश्चित गर्न नयाँ पार्टी खोल्न ढिलाइ गरेका नेता नेपालले बताए। पछिल्लो समय त्यसको सुनिश्चित हुने गरी संवैधानिक अनुकूलता प्राप्त भएपछि नयाँ दल खोलेको नेपालको भनाइ थियो।
सभामुख र निर्वाचन आयोगले कानून विपरीत दल विभाजनमा सहयोगी भूमिका खेलेको भन्दै नेकपा एमाले अदालत जाने भएको छ। बिहिबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले कारवाहीमा परेका व्यक्तिलाई शनाखत गराएर नयाँ दल दर्ता गरेको भन्दै निर्वाचन आयोग विरुद्ध अदालत जाने निर्णय गरेको हो। त्यस्तै माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पदबाट निलम्बन गरेको जानकारी भदौ 1 गते नै संघीय संसद सचिवालयलाई गराए पनि सचिवालयले सूचना जारी नगरेको भन्दै एमाले सभामुख विरुद्ध अदालत जाने निर्णय गरेको हो। एमाले सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध पनि कानुनी उपचार खोज्ने निर्णय गरेको छ। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र नयाँ दलमा जान सक्ने व्यवस्था संविधानको मर्म विपरीत भएको भन्दै अदालत जाने निर्णय एमाले गरेको हो। नयाँ पार्टीमा गएका नेताहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट नाम हटाउने तथा निर्वाचन आयोगमा जानकारी गराउने निर्णय गरेको गेवालीले बताएका छन्। बैठकले पार्टीको 10औं महाधिवेशनको मिति सार्ने स्थायी कमिटिको निर्णय अनुमोदन गर्दै 10 बुँदे प्रस्तावलाई शीघ्र कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। 10 बुँदे कार्यान्वयन सहजीकरणका लागि महासचिव ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट र टोपबहादुर रायमाझीलाई जिम्मेवारी दिएको छ। केन्द्रीय कमिटिको बिहिबारको बैठकले जनवर्गीय संगठनहरूमा 10 बुँदे सहमति कार्यान्वयन गर्न गठन गरेको कार्यदललाई रावल नेतृत्वको कार्यदलले आवश्यक सहजीकरण गर्ने गेवालीले जानकारी दिएका छन्। नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजनसँगै संघीय संसदमा दुईवटा राजनीतिक दल थपिएका छन्। यी दुई दल थपिएसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको समीकरण बदलिएको छ। थपिएका दुई दलमध्ये प्रतिनिधि सभामा नेकपा एकीकृत समाजवादीले चौथो हैसियत पाउने भएको छ।
275 सदस्यीय प्रतिनिधि सभामा विभाजनपछि पनि एमाले संसदमा सबैभन्दा ठूलो दलको हैसियत कायम नै छ। विभाजन अघि प्रतिनिधि सभामा एमालेका 121 सदस्य थिए भने विभाजनपछि एमालेमा 98 सांसद रहनेछन्। दोस्रो ठूलो दल कंग्रेसका 63 जना सांसद मध्ये 2 जना निलम्बनमा छन्। तेस्रो ठूलो दल माओवादी केन्द्र यथावत रहनेछ। सुरुमा 53 सदस्य रहेको उसले 4 जनालाई पदमुक्त गरेको थियो। अब उसँग सभामुख सहित 49 जना सदस्य छन्। विभाजनपछि चौथो ठूलो दलको हैसियत नेकपा एकीकृत समाजवादीले पाउने भएको छ। सो पार्टीसँग 23 सांसद छन्। विभाजन गर्दा प्रतिनिधि सभाका 23 सांसदले शनाखत गरेका थिए। थप 4 जना सांसदले पनि शनाखतका लागि निवेदन दिएका थिए। त्यसलाई भने निर्वाचन आयोगले अस्वीकार गरेको थियो। जसपा विभाजन भएसँगै उसँग 20 सांसद कायम भएका छन्। त्यसमध्ये एकजना हरिनारायण रौनियार निलम्बनमा परेका छन्। अब ऊ सांसदको पाँचौं ठूलो दल भएको छ। जसपा विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टीसँग 14 सांसद हुने भएका छन्। तीमध्ये एकजना रेशम चौधरी निलम्बनमा छन्। यो दल प्रतिनिधि सभाको छैटौं दल हुनेछ। यसबाहेक संसदमा राष्ट्रिय जनमोर्चाका 1, नेमकिपाका 1, राप्रपाका 1 र स्वतन्त्र सांसद 1 जना छन्। दुई दलको विभाजन अघि राष्ट्रिय सभाको समीकरण पनि बदलिएको छ। पहिलो दल एमालेका तर्फबाट राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रपतिबाट मनोनित 2 सांसद सहित 33 जना सांसद थिए। विभाजनपछि एमाले 26 सिटमा खुम्चिएको छ। त्यस्तै राष्ट्रिय सभामा दोस्रो हैसियतमा रहेको माओवादी केन्द्रबाट राष्ट्रिय सभामा उपाध्यक्ष र राष्ट्रपतिबाट मनोनित सहित 15 जना छन्। त्यस्तै कंग्रेसका 7 जना र जसपाका 3 जना सांसद थिए। त्यस्तै 1 जना स्वतन्त्र सांसद छन्। नयाँ दल नेकपा एकीकृत समाजवादी पार्टी दोस्रो ठूलो दल हुने भएको छ। सांसद संख्याको आधारमा यो पार्टी र कंग्रेससँग बराबर 7-7 जना सांसद छन्। तर स्वतन्त्र सांसद खिमलाल देवकोटा पनि नेपाल निकट भएकाले नेकपा एकीकृत समाजवादी तेस्रो दल हुने निश्चित छ। राष्ट्रिय सभामा चौथो ठूलो पार्टी कंग्रेस हुनेछ। उसका 7 जना सांसद यथावत छन्। जसपासँग अब 2 सांसद बाँकी छन्। त्यस्तै जसपा विभाजित भएर गठन भएको लोकतान्त्रिक समाजवादी पार्टीसँग भने 1 सांसद छन्।
पर्साको वीरगञ्जमा निर्माणाधीन सर्वोत्तम स्टिल उद्योगमा विस्फोट हुँदा 15 जना घाइते भएका छन्। घाइतेहरूको वीरगञ्ज स्थित नारायणी बयोदा अस्पताल र भारतको पटनामा उपचार भइरहेको छ। गम्भीर घाइतेलाई उपचारका लागि भारत पठाइएको हो। फलाम पग्लिरहेको भट्टीमा विस्फोट भएपछि त्यसले श्रमिकहरूलाई लागेको हो। उनीहरूको शरीरको विभिन्न भाग जलेको छ। गम्भीर घाइते हुनेमा भारत बिहार घर भएका विनोद पाण्डे, युपी लखनऊका सन्तोष कुशवाहा, सुशील कुमार, पुकार यादव, बारा छातापिपरका टिङ्कु दास रहेका छन्। यसैगरी खुसीनगरका धीरु सहनी, ठेगाना नखुलेका चिङ्कु दास, भारत युपी लखनऊका अमरनाथ सहनी, भारत बिहारका दीपक कुमार र भारत दरभंगाका रविङ्कु दासको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन रौनियार। राजन, वीरगञ्ज स्थित निर्माणाधीन सर्वोत्तम स्टिल उद्योगमा विस्फोट हुँदा 15 जना घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। पछिल्लो जानकारी के छ?
करिब 12:45 मा वीरगञ्ज महानगरपालिका 22 मनियारीमा रहेको यो सर्वोत्तम स्टिल उद्योग अहिले भर्खरै केही दिन पहिला सञ्चालनमा आएको छ, जसले गर्दाखेरि यसमा काम गर्नको लागि भारतबाट कामदारहरू मगाइएको थियो र आज सोही क्रममा जुन फलाम बनाउनको लागि जुन कच्चा पदार्थहरू पिघलाउने मेसिन हुन्छ, भट्टी हुन्छ, त्यो भट्टीमा बजारबाट सङ्कलन गरिएका कच्चा पदार्थहरू हाल्ने क्रममा चाहिँ यो ग्यास सिलिन्डर जुन हामी घरमा युज गर्छौँ त्यो ग्यास सिलिन्डर परिसकेपछि विस्फोट भएर जुन फलामहरू गलेका हुन्छन् त्यसको लावाहरू चाहिँ कामदारहरूको जिउमा लागेपछि उनीहरू घाइते भएका हुन्। 15 जना घाइते भएका हुन् भने 7 जना अहिले गम्भीर अवस्थामा छन् भने 8 जना सामान्य छन्।
राजन, यहाँले भनेअनुसार ग्यासको सिलिन्डर त्यहाँ पर्दाखेरि चाहिँ विस्फोट भएको भनेर यहाँले बताउनु भयो। खासमा यो यसरी सङ्कलन गरेर ल्याएका सामग्रीहरू बिना चेक जाँच हालिने गरिएको छ कि यो विषयमा चाहिँ के हुन्छ?
नेपाल सरकारको मापदण्ड अनुसार र जानकारहरूले बताएका अनुसार कुनै पनि स्टिल वा फलाम कम्पनीहरूले बजारबाट सङ्कलन गरेर कचरा फलामहरू जुन हुन्छ, जस्तै हाम्रो गाडीहरू पुराना हुन्छन्, घरका फलामहरू पुराना हुन्छन्, सिलिन्डरहरू पुराना हुन्छन्, त्यस्ता फलामहरू हामी बेच्ने गर्छौँ प्रायः गरेर बजारमा। ती फलामहरू सङ्कलन गरेर यो सर्वोत्तम स्टिलमा पिघलाई उसलाई चाहिँ नयाँ डन्डीको रूप दिने काम भइरहेको थियो। यो कुरा चाहिँ हामीलाई त्यही भारतको बिहारमा बसोबास गर्ने एकजना आफूले नाम नबताइदिने शर्तमा बताएका हुन् भने हामीले त्यसको भिडियो पनि पठाएका छौँ र उनका अनुसार हामीले अब तलबाट चेक जाँच गरेर आएको होला, त्यही भएर हामीले चाहिँ त्यो सिलिन्डर पनि त्यो भट्टीमा हाल्दाखेरि त्यो सिलिन्डर पड्किएर जुन लावाहरू, जुन घाँस फलामका जुन उहरू थिए, कच्चा पदार्थ थिए, त्यो कच्चा पदार्थहरू चाहिँ जिउमा खनिएपछि यति मान्छे चाहिँ घाइते भएका हुन्। यद्यपि यो समाचार सङ्कलन गर्नका लागि सर्वोत्तम स्टिलमा पुगेका सञ्चारकर्मीहरूलाई पनि त्यहाँ गार्डहरूले रोकेका थिए, भित्र प्रवेश गर्न दिएका थिएनन्, किनभने कहीँ न कहीँ उनीहरूले गरिरहेको एउटा गैर कानुनी काम र आम उपभोक्तालाई ठग्ने कामलाई सञ्चारकर्मीले उजागर गरिदिने हो कि भित्र पस्यो भने उनीहरूले गरेको त्यो कालो करतुत जुन छ त्यो कतै न कतै उजागर हुने उनीहरूलाई डर थियो। त्यही भएर पनि सञ्चारकर्मीहरूलाई त्यहाँ भित्र जान चाहिँ प्रवेश निषेध गरिएको थियो।
राजन, अहिलेको अवस्था के छ?
तैपनि हामीले यथार्थ
घाइतेहरू 15 जना भएको भनेर खबरमा उल्लेख गरिएको छ र 5 जनाको अवस्था गम्भीर रहेको र भारतमा उपचारका लागि लगिएको भनेर पनि खबरहरूमा सम्प्रेषण भइराखिएको अवस्था छ। अहिले उनीहरूको अवस्था के छ, के जानकारी आयो र कसरी उपचार भइरहेको छ, के कस्ता खालका घटनाहरू दुर्घटनाहरू भए, घाउचोट लागे, यो विषयमा जानकारी आएको छ?
7 जना चाहिँ गम्भीर घाइते छन्। यिनीहरूलाई थप इलाजको लागि भारत चाहिँ पठाइएको जानकारी हामीलाई आयो। त्यसै गरी यो काममा एकजना चाहिँ नेपाली नागरिक नै परेका छन्। उनी चाहिँ बारा जिल्लाको छाता पिपरा वर्ष 22 को रिङ्कु दास भने गम्भीर घाइते छन् र उहाँलाई पनि उपचार हुँदैछ भनेर हामीलाई जानकारी आएको छ। यद्यपि यस विषयमा थप जानकारीको लागि यो सर्वोत्तम स्टिलसँग हामीले सहकार्य गर्न खोज्यौँ, तर कुनै पनि पदाधिकारीले चाहिँ बोल्न मानेनन्, सामुन्ने आउन मानेनन्, फोन गए पनि रिसिभ गर्न चाहिँ मानेका छैनन्।
धन्यवाद राजन, र पछिल्लो अद्यावधिका लागि हामी फेरि यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता राजन रौनियार र हामीलाई वीरगञ्ज स्थित निर्माणाधीन सर्वोत्तम स्टिल उद्योगमा विस्फोट भएको बारेमा विस्तृतमा जानकारी गराउनुहुँदै र विस्फोटमा परी 15 जना घाइते भएका छन् भने 7 जनाको अवस्था गम्भीर रहेको छ। 7 जनाको लागि उपचार गर्नका लागि उनीहरूलाई भारतको पटना लगिएको भनेर जानकारी प्राप्त भएको छ। अब बाँकी खबर। नेपालमा थप 2433 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 9702 PCR परीक्षणका क्रममा 2052 र 4672 एन्टिजेन परीक्षणका क्रममा 381 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 8,36,883 पुगेको छ। त्यस्तै संक्रमणका कारण पछिल्लो 24 घण्टामा 26 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोनाका कारण 10,638 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1929 सक्रिय संक्रमित कोरोना मुक्त हुँदा हालसम्म कुल संक्रमित मध्ये 7,05,893 संक्रमित निको भएका छन्। हाल नेपालमा 38,384 सक्रिय संक्रमित आइसोलेसनमा र 366 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म संक्रमण पहिचानका लागि 38,68,717वटा नमुना PCR र 4,50,329वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमणका सिकिस्त बिरामीको संख्या बढ्न थालेको छ। साथै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि बढेको देखिन्छ। कोरोना संक्रमणको जोखिम अहिले पनि उच्च रहेको भन्दै स्वास्थ्य मन्त्रालयले सबैलाई सचेत र सावधान हुन आग्रह गरेको छ।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क केलाउने हो भने अहिले पनि दैनिक 2 देखि 4 हजारको हाराहारीमा कोरोना संक्रमित थपिने गरेका छन्। यसैगरी कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हेर्ने हो भने दैनिक 30 देखि 40 जना भन्दा बढी देखिन्छ। साथै अस्पतालमा भर्ना हुने बिरामी तथा आइसियु तथा भेन्टिलेटर आवश्यक पर्ने बिरामीको चाप पनि बढेको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
हामी जोखिम कम भइसकेको भन्न सक्ने अवस्थामा छैनौँ। हामीले अस्पतालमा भर्ना हुने दरहरू, अस्पतालमा ढिलो एकदम जोखिमपूर्ण स्वास्थ्य अवस्था लिएर पुग्नेहरूको सङ्ख्याहरू, दैनिक रूपमा भइरहेको मृत्युको तथ्याङ्कहरू, सङ्क्रमण पुष्टि भएको एकजना व्यक्तिले कति समयभित्र कति मानिसलाई सारिरहेको छ, यी तथ्याङ्कहरू, यी यावत कुराहरू हेर्दा हामी उच्च अवस्थामा छौँ जोखिमको हिसाबले।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभर आइसियुमा रहने कोरोना संक्रमितको संख्या 600 भन्दा बढी छ। यसैगरी भेन्टिलेटरमा उपचाररत बिरामीको संख्या 150 भन्दा बढी छ। 7 प्रदेशहरूमध्ये बागमती प्रदेशमा आइसियु तथा भेन्टिलेटरमा उपचाररत बिरामीको संख्या धेरै छ।
बागमती प्रदेशमा मात्र 370 भन्दा बढी आइसियु तथा 90 जना भन्दा बढी भेन्टिलेटरमा रहेका छन्। हाल पनि कोरोना संक्रमणको उच्च जोखिम रहेकाले कोरोना संक्रमणबाट बच्ने स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्न स्वास्थ्य मन्त्रालयको सुझाव छ। साथै कोरोना संक्रमणसँग मिल्दाजुल्दा लक्षण देखिएमा परीक्षण गर्न तथा परीक्षण नतिजा नआएसम्म एकान्तवास रहन समेत मन्त्रालयको आग्रह छ।
सङ्क्रमणको शङ्का लाग्ने बित्तिकै चाँडो पहिचान गरेर अरू व्यक्तिहरूलाई सङ्क्रमण सर्न सक्ने सम्भावनालाई कम गर्नुपर्ने यी कामहरू चाहिँ हामी सबै जागरुक भएर गर्नुपर्ने हुन्छ। सरकारले निःशुल्क रूपमा कोभिड-19 विरुद्धको परीक्षण गर्ने व्यवस्था गरेको छ।
विगतको जस्तो दैनिक कोरोना संक्रमण ह्वात्तै बढेको नदेखिए पनि यही क्रममा संक्रमण बढ्दै जाने हो भने पनि यसले ठूलो क्षति हुन सक्ने विज्ञहरू बताउँछन्। साथै अहिले कोरोना संक्रमणका सिकिस्त खालका बिरामी बढ्नु तथा मृत्युको संख्यामा समेत वृद्धि देखिएकाले बेलैमा सचेत तथा सावधान नहुने हो भने आगामी दिनमा कोरोना संक्रमणको तेस्रो लहर अवश्य आउन सक्ने विज्ञहरूको ठम्याइ छ। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइन चुडाउँदा नदीमा बगेका दार्चुलाका जयसिंह धामीको परिवारलाई सरकारले 10 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले धामीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। भारतको बाटो भएर सदरमुकाम खलङ्गा आउने क्रममा तुइन मार्फत महाकाली नदी तर्दा धामी साउन 15 गते महाकालीमा खसेर बेपत्ता भएका थिए। बेपत्ता भइरहेका धामीको खोजी जारी रहेको जनाइएको छ। उक्त घटनाको छानबिनका लागि सरकारले साउन 17 गते गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। समितिले अझै प्रतिवेदन बुझाइसकेको छैन। यस्तै मन्त्री परिषद बैठकले नेपाल कानून आयोगको अध्यक्षमा पूर्व न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी राष्ट्रिय योजना आयोगको सदस्यमा पुष्प रमन वाग्ले र सोलनी प्रधान सिंहलाई नियुक्त गर्ने निर्णय समेत बैठकले गरेको छ। सरकारले कोरोना विरुद्धको सार्कोप 2 mRNA तथा हैजाको खोपलाई नेपालमा क्लिनिकल ट्रायल गर्न अनुमति दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दार्चुलामा एसएसबीले तुइन काटेर महाकालीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको हो। साथै धामीका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न पनि निर्देशन दिइएको छ। समितिले दार्चुला घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले कूटनीतिक पहल मार्फत घटनाका दोषीलाई कानुनी कारवाहीको व्यवस्था गर्न सरकारलाई निर्देशन पनि दिएको छ।
का सम्बन्धमा सत्य तथ्य सहितको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्ने, कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्ने।
बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले घटनाका विषयमा छानबिन गर्न गठित समिति प्रतिवेदन तयार गर्ने क्रममा रहेको भन्दै छिट्टै सत्य तथ्य सार्वजनिक गरिने बताए।
सकिन्छ र दोषीहरूलाई छानबिनको दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्न सकिन्छ भन्ने विश्वास छ हाम्रो।
बैठकमा समिति सदस्यहरूले दार्चुला घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्दै दोषीलाई कडा कारवाही गर्नुपर्ने बताएका थिए। साथै उनीहरूले पीडित परिवारलाई आवश्यक राहत दिन पनि सरकारको ध्यानाकर्षण गराएका थिए। गत साउन 15 गते महाकाली नदी पार गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइन काटिदिएपछि महाकाली नदीमा खसेर दार्चुलाका जयसिंह धामी बेपत्ता भएका थिए। त्यसपछि उक्त घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। अब बाँकी खबर।
प्रदेश 1 को मुख्यमन्त्रीमा भीम आचार्य नियुक्त भएका छन्। शेरधन राईको राजीनामा स्वीकृत गरेसँगै प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले आचार्यलाई नयाँ मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। उनको शपथ ग्रहण पनि सम्पन्न भएको छ। नेकपा एमाले विभाजन भएर माधव नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेसँगै प्रदेश 1 को मुख्यमन्त्री परिवर्तन भएको हो। आजै निवर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा आचार्य सर्वसम्मत रूपमा दलको नेता चयन भएका थिए। आचार्यलाई मुख्यमन्त्री र संसदीय दलको नेता बनाउँदा प्रदेशभरका बहुसंख्यक माधव पक्षीय सदस्यहरू एमालेमै बस्ने र सरकारको नेतृत्व पनि एमालेमै रहने बुझाइका साथ राईले पदबाट राजीनामा दिई लचकता देखाएका हुन्। आचार्य यसअघि माधव नेपाल गुटमा रहेका थिए। नेपालले पार्टी फुटाएपछि उनको साथ छाड्नेहरूको समूहमा आचार्य पनि सहभागी थिए। अहिले यो समूह एमालेमै रहेको छ। मुख्यमन्त्री नियुक्त भएका आचार्यले अब एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेशसभाको अङ्कगणित हेर्दा एमालेका 4 जना सांसद मात्रै या माधव नेपालको पक्षमा लागे भने आचार्यले बहुमत पाउने अवस्था रहेको छैन। माधव नेपाल पक्षले त्यहाँ 9 जना सांसदहरू आफ्नो पक्षमा रहेको दावी गरेको छ। माधव नेपाल पक्षले बुधबार मात्रै निर्वाचन आयोगबाट आधिकारिकता पाएको छ भने त्यसको असर प्रदेशमा पर्ने निश्चित छ। कोरोना महामारीका कारण करिब 2 वर्षदेखि विदेश अध्ययनमा जाने प्रक्रियामा रहेका विद्यार्थीहरू अन्यलमा परेका छन्। 2 वर्ष अघि भिसा पाएकाहरू अध्ययनका लागि सम्बन्धित देश जान नपाउँदा समस्या भएको गुनासो उनीहरूले गरेका छन्।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
कोरोना महामारीका कारण विदेश अध्ययनमा जाने विद्यार्थीहरू 2 वर्षदेखि नेपालमै रोकिएका छन्। विदेश अध्ययनका लागि पहिलो रोजाइमा पर्दै आएको अस्ट्रेलिया र जापान अहिले ठप्प छ। जापानका लागि शुल्क बुझाएका 3000 र भिसा पाएका 12,000 विद्यार्थी छन्। यस्तै अस्ट्रेलियामा अध्ययनका लागि भिजा पाएकाहरूको सङ्ख्या पनि 5000 छ।
फ्यामिलीबाट त प्रेसर त अलिअलि त छँदैछ, सिओई आयो अहिलेसम्म त गएको पनि छैनस् त्यस्तो भन्दै गर्ने हुन्छ, तर फ्यामिली अलिक बुझ्ने नै हुनुहुन्छ।
मेरो साथीहरू कतिले नै उहाँहरूले पनि एप्लाई गरिराख्नु भएको छ अनि उहाँहरू अड्किराख्नु पनि भएको छ। तर यो समस्या चाहिँ सधैँ भइरहेको छ भन्ने छैन।
शैक्षिक परामर्शदाताले भने कोरोना महामारीको जोखिम बढिरहे पनि अध्ययनका लागि पठाउन सकिने भन्दै शुल्क असुल्ने गरेका छन्।
उनीहरूले हाल भन्दैमा हामीले चाहिँ अहिले चाहिँ विद्यार्थीको यहाँको र हाम्रो जुन कि प्यारेन्ट्सहरूको गार्जेनहरूको एउटा अलिकति तर्सिने अवस्था पनि छ नि। अहिलेको समयमा पैसा हाल्दाखेरि त्यो पैसा केही हुने भयो कि फ्रिज हुने हो कि, जापानमा फस्नु त फस्दैन, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि अहिलेको समयमा चाहिँ पैसा विद्यार्थीको नहाल्दाखेरि नै राम्रो होला।
भिजा पाएर पनि विदेश जान नपाएका विद्यार्थीहरूले नेपालबाटै अनलाइन मार्फत पढाइ गरेका छन्। अनलाइन कक्षा लिए बापत विश्वविद्यालयको शुल्क तिर्नु परेकाले विद्यार्थीहरू झनै समस्यामा परेका छन्।
मेनली समस्या भनेको चाहिँ जापानको र अस्ट्रेलियाको अहिले अलिक बढी देखिएको छ। ती स्टुडेन्ट भनेको चाहिँ विगत 1.5 वर्षदेखि जान पाइरहेका छैनन्। उनीहरूको फी, ट्युसन फी गएको छ। जापानको त अझ कम होला ट्युसन फी, किनभने सिओई आएपछि बल्ल ट्युसन फी पठाउने हुनाले सिओई आएका स्टुडेन्टहरूको आँकडा हो यो 12-13 हजारको भनेको।
अध्ययनका लागि भिजा पाइसकेका विद्यार्थीहरूले सरकारी तौरबाटै समस्याको समाधान हुनुपर्ने बताउँछन्। तर परराष्ट्र मन्त्रालयले भने प्रतिनिधि पठाउन समस्या भएकोले महामारी सामान्य नभएसम्म केही गर्न नसकिने बताएको छ। क्यामेरामा राम तामाङका साथ अजय खत्री, काठमाडौँ।
जनवादी तथा क्रान्तिकारी गायक जुटबहादुर खड्गी अर्थात् जेवी टुहुरेको निधन भएको छ। 78 वर्षीय उनको काठमाडौँ स्थित वयोधा अस्पतालमा उपचारका क्रममा निधन भएको हो।
प्रगतिशील, जनवादी तथा क्रान्तिकारी गायक जुटबहादुर खड्गी जेबी टुहुरेको आमा दिदीबहिनी हो बोलको यो गीत निकै लोकप्रिय छ।
यसबाहेक पनि बसाई हिँड्नेको तातीले, आदि खोलैले, छोराहरू हो लगायतका गीतहरूमा उनले हजारौं पटक स्टेज प्रस्तुति गरेका थिए। विक्रमसम्म 2001 कार्तिक 15 गते धरानको पुरानो बजारमा जन्मिएका जेबीले न्याय, समानता र परिवर्तनको पक्षमा उभिएर जनमत निर्माणका लागि आफ्नो आवाज दिने गर्दथे। क्रान्तिकारी गीत गाएकै कारण उनी कैयौं पटक जेल समेत परेका थिए। विक्रमसम्म 2021 सालमा उनको बुवाको निधन भएपछि उनले आफ्नो नामको पछाडि टुहुरे राखेका थिए। त्यसयता प्रगतिशील गायन क्षेत्रमा उनी टुहुरेकै नामले परिचित छन्। उनले 2020 को दशकदेखि कम्युनिस्ट पार्टीको निकटमा रहेर पार्टी निर्माणका लागि गीत गाउँदै हिँडे। पार्टी निर्माणका लागि गीत गाउँदै गर्दा उनले जीवन गुजाराका लागि कपडा पसल चलाउनेदेखि साग समेत बेच्ने गरेका थिए। उनी 2066 सालमा माओवादी प्रवेश गरे। त्यसयता उनी माओवादीका धेरै कार्यक्रमहरूमा देखिन्थे। माओवादीकै सिफारिसमा उनी दोस्रो संविधान सभाको सदस्य पनि बने। साथै माओवादी केन्द्रका सल्लाहकार समेत थिए। पछिल्लो समय मधुमेह, मुटु रोग, उच्च रक्तचाप लगायत रोगबाट पीडित टुहुरेको 78 वर्षको उमेरमा बिहिबार उपचारका क्रममा बयोदा अस्पतालमा निधन भएको छ। टुहुरे मंगलबार घरमा एक्कासी लडेपछि उपचारका क्रममा बयोदा अस्पताल लगिएका क्रान्तिकारी गायक टुहुरे सधैँका लागि अस्ताएका छन्। हार्दिक श्रद्धाञ्जली। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर 4% भन्दा माथि जाने देखिएको छ। यो अवधिमा मूल्य वृद्धि नियन्त्रणमा देखिएको छ। शोधनान्तर स्थिति सामान्य बचतमा हुँदा चालु खाता घाटा भने बढेको छ। व्यापार घाटामा पनि तीव्र रूपमा वृद्धि भएको देखिएको छ।
आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर 4.01% हुने देखिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन अनुसार आर्थिक वृद्धि दरमा सुधार हुन सक्ने उल्लेख छ। केन्द्रीय बैंकका अनुसार कृषि क्षेत्रको वृद्धि 2.64%, उद्योग क्षेत्रको 5.05% तथा सेवा क्षेत्रको 4.43% हुने अनुमान छ। आर्थिक वृद्धि दरमा सुधार देखिए पनि शोधनान्तर स्थिति र चालु खाता भने दबावमा देखिएका छन्। राष्ट्र बैंकका अनुसार असार मसान्तसम्म चालु खाता 3 खर्ब 33 अर्ब 67 करोडले घाटामा पुगेको छ। यस्तो घाटा अघिल्लो आर्थिक वर्षमा 33 अर्ब 76 करोड रुपियाँ मात्रै रहेको थियो। शोधनान्तर स्थिति अघिल्लो आर्थिक वर्षमा 2 खर्ब 82 अर्ब बचतमा रहेकोमा गत असार मसान्तमा आइपुग्दा 1 अर्ब 23 करोडले मात्रै बचतमा रहेको छ। गत वर्ष व्यापार घाटा 27.3%ले बढेर 13 खर्ब 98 अर्ब 71 करोड पुगेको छ। यस्तै निर्यात 44.44%ले बढेर 1 खर्ब 41 अर्ब पुगेको छ। वस्तु आयात 28.7%ले वृद्धि भई 15 खर्ब 39 अर्ब 84 करोड पुगेको छ। समग्रमा व्यापार घाटा विगतमा भन्दा बढेको प्रतिवेदनमा उल्लेख छ। विदेशी विनिमय सञ्चितमा पनि कमी आएको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यमा 44 खर्ब 1 अर्ब 84 करोड विदेशी विनिमय सञ्चित रहेकोमा 2078 असारमा आइपुग्दा 13 खर्ब 99 अर्ब 3 करोड कायम भएको छ। हाल कायम सञ्चितले 10 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। विप्रेषण आप्रवाह भने 9.8%ले वृद्धि भई 9 खर्ब 61 अर्ब 5 करोड पुगेको छ। यो अवधिमा उपभोक्ता मुद्रास्फीति 3.6%मा झरेको पनि प्रतिवेदनमा उल्लेख छ।
अघिल्लो आर्थिक वर्षमा मुद्रास्फीति 6.15% रहेको थियो।
3 वर्षअघि सकिनुपर्ने राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम बल्ल अन्तिम चरणमा पुगेको छ। कोरोना संक्रमणका बेला विमानस्थलको काम सुस्त गतिमा भएकाले परीक्षण उडान प्रभावित भएको हो। परीक्षण उडानका लागि थाइल्यान्डबाट जहाज सहितको टोली आउन नसक्दा निर्माण कार्य समेत अझ लम्बिने भएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पाँचौं पटक थपिएको म्याद पनि गत जुनमा सकिएको हो। 1.5 वर्षअघि बिदामा चीनमा गएका चिनिया दक्ष जनशक्ति कोरोना संक्रमणका कारण आउन नसक्दा आयोजनाको काममा असर परेको हो। परीक्षण उडानकै कारण निर्माणमा ढिलाइ भएको आयोजना प्रमुख प्रवेश अधिकारीले बताए।
क्यालिब्रेसन फ्लाइट नगरिकन अन्तर्राष्ट्रिय उडानको लागि प्राविधिक रूपमा तयार हुने अवस्था रहेन होइन। अब त्यो काम फेरि अब आयोजना लेभलबाट भन्दा पनि अब सबैको एउटा सामूहिक प्रयास र जुन देशबाट चाहिँ प्राविधिकहरू आउनुपर्ने हो त्यो देशको पनि आफ्नो स्वास्थ्य प्रोटोकलको कारणले गर्दा समस्या भएको अवस्था हो।
निर्माणको ठेक्का चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले पाएकाले विमानस्थलमा दक्ष जनशक्ति प्राय चीनकै छन्। लकडाउनको क्रममा अनेक समस्या आए पनि काम नरोकिएको र अहिले परीक्षण उडानको काम नै प्रभावित भएकाले यो आयोजना सकिन अझै केही समय बाँकी छ। बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल कसजु अब आयोजना निर्माण कार्यमा ढिला गर्न नहुने बताए।
नेपाल सरकारसँग यसको लागि G2G government to गभर्मेन्टको लागि हामीले पहल गर्नेछौँ र छिटोभन्दा छिटो यो सम्पन्न गर्नको लागि हामीले जे गर्नुपर्ने यसको लागि हामी प्रयास गर्नेछौँ।
कोभिडका कारण लामो समयदेखि निर्माण कार्यमा संलग्न काम विशेषले चीन पुगेका चिनिया प्राविधिक कामदार नेपाल फर्कन सकेका छैनन्। अर्कोतिर आर्थिक समस्याका कारण पनि यो आयोजनाको काम पहिलेदेखि समस्या झेल्दै आएको थियो। चिनिया प्राविधिक नआएपछि केही भारतीय दक्ष कामदार ल्याएर आयोजनाको काम सक्ने तयारी गरिए पनि त्यो काम हुन सकेको छैन। यहाँको निर्माण कार्य कछुवा गतिमा नै छ। दामोदर खनाल, रूपन्देही।
कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले ल्याएको अध्यादेश बाध्यात्मक भएको बताएका छन्। निर्वाचन क्षेत्र सुनसरी पुगेका मन्त्री कार्कीले अध्यादेश संसदको स्थिरताका लागि भएको जिकिर गरेका हुन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले ओली सरकार स्वार्थ केन्द्रित बन्दा मुलुक अनिर्णयको बन्दी बनेको तर्फ तर्क गर्दै जारी अध्यादेश मुलुकको विकास र समृद्धिका लागि भएको बताएका छन्। कार्कीले वर्तमान सरकार छिट्टै विस्तार हुने समेत बताएका छन्। गठबन्धनको संस्कृतिलाई बलियो बनाएर लैजाने भन्ने विषयमा छलफल जारी रहेकाले सरकार विस्तारमा ढिलाइ भएको उनको भनाइ छ। मन्त्री कार्की कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्रको विस्तार र स्थानीयको समस्या बुझ्न सुनसरी पुगेका थिए। मन्त्रीसँगै पुगेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षक विभागका महानिर्देशक सहितको टोलीले स्थानीयले झेल्दै आएको हात्ती सहितका जंगली जनावरको आक्रमण रोक्न आवश्यक कार्ययोजना अघि बढाउने विषयमा पहल चाल्ने बताएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवाकै कारण पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप हुन नसकेको आरोप लगाएका छन्। प्रथम महिला नेत्री मंगलादेवी सिंहको 25औं स्मृति दिवसको उपलक्ष्यमा नेपाल महिला संघ काठमाडौँमा आयोजना हुने गरेको कार्यक्रममा उनले पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप वितरण नभएकाले समस्या देखिएको र यसको कारण पार्टी सभापति भएको आरोप लगाएका हुन्। नेता सिंहले कंग्रेस तानाशाहलाई ढालेर आएको पार्टी भएको स्मरण गराउँदै पार्टीभित्र कोही तानाशाह बन्न खोजे विधि विधान अनुरूप तह लगाउने समेत चेतावनी दिए।
पनि जबरजस्त गर्नुभयो भने हामीलाई पनि थाहा छ नेपाली कङ्ग्रेसको इतिहास, कस्ता कस्ता तानाशाहहरूलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्न खोज्छ भने त्यसमा चाहिँ हामी चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ।
क्रियाशील सदस्यता सूची सार्वजनिक गर्नुपर्ने भन्दै बुधबारबाट जिल्ला सभापतिहरूले समेत अनसन थाल्दा पनि पार्टी नेतृत्व ध्यान दिन नसकेको नेता सिंहले बताएका छन्।
नेकपा माओवादी केन्द्र निकट युवा संगठन यङ कम्युनिस्ट लिग YCL राष्ट्रिय भेलाको तयारी पूरा भएको जनाएको छ। माओवादी मुख्यालय पेरिस डाँडामा बिहिबार पत्रकार सम्मेलन गर्दै YCL भदौ 12 र 13 गते हुने राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। भर्चुअल माध्यमबाट हुने भेलालाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भेलामा 647 जना प्रतिनिधि एवं पर्यवेक्षकहरूले सहभागिता जनाउने YCLका अध्यक्ष रामप्रसाद सापकोटाले जानकारी दिए।
सहभागितामा सम्पन्न हुने राष्ट्रिय भेला सम्भवतः प्रविधि प्रयोगको दृष्टिले नेपालको पहिलो र व्यवस्थित भेला हुनेछ। भेलामा सातैवटा प्रदेशका प्रतिनिधि पर्यवेक्षकहरू आफ्नो प्रदेशको मुकाममा भेला हुनेछन्।
भर्चुअल माध्यमबाट हुने भेलामा सहभागिता जनाउन सातवटै प्रदेशका प्रतिनिधि र पर्यवेक्षकहरू आफ्नो प्रदेशको मुकाममा भेला हुने सापकोटाले बताएका छन्। प्रदेश 1 को विराटनगर, प्रदेश 2 को बर्दिवास, बागमती र विशेष प्रदेशको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको बुटवल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा प्रतिनिधि भेला हुने उनले बताएका छन्। सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा भोलि शुक्रबारदेखि 13 गतेसम्म काठमाडौँ जिल्लामा लगाउने भएको छ। 3 दिन भेरोसेलको पहिलो मात्रा लगाएकालाई दोस्रो मात्राको खोप दिन थालेको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको हो। भेरोसेल खोपको पहिलो मात्रा लगाएका 50 वर्ष वा सोभन्दा माथि उमेर समूहका सबैलाई दोस्रो मात्रा दिइनेछ। त्यस्तै विश्वविद्यालय र विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालकले पनि खोप पाउनेछन्। सरकारले तोकेको अत्यावश्यक सेवामा कार्यरत व्यक्ति तथा खोप अनिवार्य गरिएका देशमा जाने नेपालीलाई पनि भेरोसेलको दोस्रो मात्राका खोप दिइनेछ। भेरोसेलको पहिलो मात्रा लगाएका र यसअघि छुटेका अन्यलाई पनि खोप दिइनेछ। काठमाडौँका सबै स्थानीय तहमा 146 खोप केन्द्र राखिएको छ। यस्तै काठमाडौँ महानगरपालिकामा बस्ने सर्वसाधारणलाई मध्यनजर गर्दै थप 8 खोप केन्द्र थपिएका छन्। बागलुङमा निषेधाज्ञाको अवज्ञा गर्ने नागरिकलाई सडकमै रोकेर कोरोना परीक्षण गर्न थालिएको छ। परिवारका सदस्यमा कोरोना पोजिटिभ देखिए पनि अन्य सदस्यले कोरोना परीक्षण गर्न हिचकिचाउने तर निषेधाज्ञाको अवज्ञा गरी बजार डुल्ने गरेका कारण बजारका चोक चोकमा रोकेर एन्टिजेन परीक्षण गर्न थालिएको हो। जिल्ला कोभिड व्यवस्थापन केन्द्रको आग्रहमा बागलुङ नगरपालिका स्वास्थ्य शाखाले यस्तो अभियान सुरु गरेको हो।
हिँड्दाखेरि चाहिँ बाहिर चाहिँ सकभर ननिस्किनुहोस् भन्ने एउटा सन्देश दिनको लागि र अर्को कुरो उहाँहरूको स्वास्थ्य अवस्था कस्तो रहेछ भन्ने चाहिँ सकारात्मक कुराको लागि पनि यो एन्टिजेन परीक्षण गरिएको हो। यसले आम बजारवासीहरूलाई सबै आफ्नो घरभित्र यो निषेधाज्ञाको बेला घरभित्र बस्यो भने कोरोनाको जोखिमबाट बच्न सकिन्छ।
लकडाउन निषेधाज्ञा लागू भइरहेको अवस्थामा चाहिँ सडकमा सबै मान्छेहरू निस्किए र यसलाई कम पनि हुन्छ भन्ने एउटा उद्देश्य पनि हो।
हजुर, हुन्छ सर।
त्यसको सँगसँगै हामीले यो स्याम्पलको रूपमा अब बजारको अवस्था कस्तो छ, गाउँतिरबाट आउनुभएको छ धेरैजसो कस्तो अवस्था छ भनेर स्याम्पलको रूपमा पनि लिइएको छ। यसले चाहिँ केही थाहा पनि हुन्छ कस्तो अवस्थामा बसिराख्नु भएको छ।
लाई कोभिड देखिया छ होइन, उहाँहरू घर घरमा बसिरहनु भएको छ, तर उहाँहरू चाहिँ यो PCR check गर्न चाहिँ मान्नु भएको छैन होइन। यो PCR check गर्दा बित्तिकै लामो समयसम्म आइसोलेसनमा बस्नुपर्छ, होम आइसोलेसनमा बस्नुपर्छ, अनि प्रचार हुन्छ होइन। अनि प्रचार हुँदा बित्तिकै कोभिड लागेको सङ्क्रमित हो भनेपछि छिमेकीले समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिक बदलिन्छ भन्ने हिसाबले पनि उहाँहरू चाहिँ यसरी चेक गर्न मान्नु भएको छैन होइन।
3 दिनसम्म विभिन्न चोकमा 168 जनाको एन्टिजेन परीक्षण गर्दा एकजनामा मात्रै पोजिटिभ देखिएको छ। कोरोनाका कारण बागलुङमा हालसम्म 65 जनाको मृत्यु भएको छ। 7421 जनामा संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या 370 रहेको छ। पाल्पाको रामपुर नगरपालिका 4 खोपटार स्थित 200 वर्ष पुरानो ऐतिहासिक पार्टी भवनको पुनर्निर्माण सुरु भएको छ। 2072 को भूकम्पले क्षति पुर्याएको पार्टी भवनको पुरातत्व विभाग मार्फत पुरानै शैलीमा पुनर्निर्माण थालिएको हो।
लक्ष्मीनारायण गुठीको स्वामित्वमा सञ्चालनमा आएको धर्मशालाको पाटी भवन तत्कालीन समयमा बटुवाहरूलाई गाँस र बाँसको व्यवस्था गर्न तुलसीराम रेग्मीले 1889 अघि नै निर्माण गरेका थिए। केलादी घाट नाका भएर बटौली तथा भारत जाने पर्वत, बागलुङ, तनहुँ, स्याङ्जा, नवलपरासी सहित यस क्षेत्रका बटुवाहरूको लागि निर्माण गरिएको ऐतिहासिक पाटीलाई भूकम्पले थप क्षति गरेको थियो। अलपत्र परेको पाटी पुरानै शैलीमा निर्माण सुरु भएको हो। निर्माण सुरु भएसँगै स्थानीय तथा सरोकारवालाहरू खुसी भएका छन्।
पहिलाको जस्तै पार्टी बनोस्, बन्न लागेको छ, यो म पनि खुसी छु। धर्म हो, हाम्रो संस्कृतमा धर्म भनिन्छ, बन्न लागेको खुसी छु।
लक्ष्मीनारायण गुठी मार्फत सञ्चालन भएको पार्टी मार्फत विगतमा बटुवालाई आश्रय प्रदान गर्ने गरिन्थ्यो। साथै पुर्खाहरूले गुठीको अन्न भण्डार गरी अप्ठ्यारोमा परेको मानिसहरूलाई खाद्यान्न सहयोग गरेको ज्येष्ठ नागरिकहरू अझै स्मरण गर्छन्।
अब तीर्थयात्रुहरू आउँदाखेरिमा बिखर्ती भएर बस्यो भनेदेखि यहाँबाट चाहिँ नि खाना दिएर उनीहरूको गन्तव्य ठाउँमा पुग्नु ठाउँसम्मलाई चामल पनि दिएर पठाएको। यो कुरो चाहिँ नि अरूलाई थाहा छैन। धर्मदास भन्ने छन्, धर्मदास चाहिँ पौवाली थिए, धर्मदासको बुवा बैरागी, उनलाई थाहा छ।
पार्टी भवन पुनर्निर्माणले धार्मिक, सांस्कृतिक तथा पर्यटनमा थप टेवा मिल्ने रामपुर नगरपालिकाले अपेक्षा गरेको छ। साथै नगरले पुनर्निर्माणसँगै यसको संरक्षण तथा प्रवर्धनको लागि थप प्रयत्न गर्ने जनाएको छ।
रामपुर नगरपालिकाले यसको चाहिँ प्रचार प्रसार गर्ने, यसको महत्त्वको विषयमा चाहिँ ध्यान दिएर यहाँ यसको चाहिँ मतलब संरक्षण गर्नको लागि र यहाँ यो ठाउँको चाहिँ मतलब यो यसको चाहिँ महत्त्व बुझाउनको लागि जुन किसिमको एउटा प्रयत्न गर्नेछ त्यो जहिले पनि गर्नेछ।
2072 सालभन्दा अगाडि खासै त्यसो चाहिँ जीर्ण भएको थिएन। 2050 सालमा मर्मत गरिएको थियो भने 2072 सालको भूकम्पले त्यसलाई पूर्ण क्षति गराएपछि पुरातात्विक विभागको सहयोगमा नेपाल सरकारको लागतमा 3 करोड 6 लाखमा यो चाहिँ भवन चाहिँ नि बन्दैछ।
लक्ष्मीनारायण पार्टी जस्तै अन्य पुराना सांस्कृतिक धरोहरहरू हाम्रा प्राचीन सभ्यताका पहिचान हुन्। ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदाको पहिचान गरी संरक्षण र प्रवर्धनमा ध्यान दिन जरुरी छ। इमान सिंह राणा, पाल्पा।
अब पालो आइबी न्युज एट बिजनेसको।
साताको अन्तिम कारोबारको दिन शेयर बजार बढेको छ। नेप्से सूचक 17.57 अङ्कले बढेर 3094 बिन्दुमा पुगेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। बजारमा उतार चढाव देखिए पनि 13 अर्ब 42 करोड बढीको 2 करोड 16 लाख 90 हजार 585 कित्ता सेयर खरिद बिक्री भएको छ। बैंकिङ, व्यापार, बिमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र लगानी समूह घटेका छन्। तर होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स र लघुवित्त समूहमा आएको वृद्धिले नेप्से सकारात्मक बनेको हो। यस दिन 9वटा कम्पनीका सेयर धनीले 10% कमाएका छन्। अरुण भ्याली जलविद्युतको सर्वाधिक 93 करोड 84 लाख 40 हजार रुपियाँको सेयर किनबेच भएको छ।
अब पालो आइबी न्युज एट मौसमको। नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनीका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1, प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।